साथै समाज सेवामा पनि उहाँ अग्रणी हुनुहुन्छ। मलाई थाहा छ उहाँले कई गरिब गुरुबाहरूको अपरेसनको लागि जहाँ उनले सर्जिकल पार्ट्स सप्लाई गर्नुहुन्छ, उहाँको डाक्टरलाई अनुरोध गरेर कई गरिब गुरुबाहरूको। आशिष तपाईँ जस्तो युवा हाम्रो समाजको लागि प्रेरणा हो। उहाँहरूले तमु भिल गुरुङ समाजबाट पनि सम्मानित भइसकेका छन् अनि बलभद्र खलङ्गा मेलामा पनि उहाँले प्रस्तुति दिएर प्रशंसा पाइसकेका छन्। वीर गोर्खा कल्याण समितिको पनि कार्यक्रम दुई दिवसीय दसैँ दिवाली कार्यक्रममा पनि उहाँहरूले सदैव आफ्नो भागीदारी जताउनुहुन्छ। भारतीय विकास समितिद्वारा पनि उहाँ सम्मानित हुनुभएका छन् अनि प्रेस क्लबमा यिनीहरूलाई बेस्ट गोर्खा सिङ्गरको पनि एवार्ड पाएको छ। यति धेरै एवार्डका धनी यी दुई नानीहरूले एउटा बहुत ठुलो सराहना भरा कार्य हाम्रो समाजको लागि गर्नु गइरहेका छन्। त म अब धेरै विलम्ब नगर्दै म हाम्रो गोर्खाली सुधार सभाको अध्यक्षज्यूलाई यहाँ मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उहाँले हाम्रो समाजको एक हाम्रो प्रेरणा स्रोत जनरल रामसिंह प्रधानज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। हाम्रो गोर्खा कल्याण जुनले कि हाम्रो समाजको प्रति समर्पण भावले कार्य गर्नुहुँदैछ, उहाँ पनि एकछिन मञ्चमा आइदिनुहोला। अनि म तपाईँहरूसँग अनुरोध गर्छु कि यो बटन दबाएर अब प्रतीक्षाको क्षण सर मञ्चमा आइदिनुहोला।
हो गया?
डायरेक्टर सर आप कहाँ हैं? शायद मैं बुलाना भूल गई। डायरेक्टर सर, तभी वो बटन नहीं दब रहा है। आपके बिना आपकी मेहनत, आपका समर्पण सलाम है। अभिषेक ज्यूको पनि बहुत ठुलो सहयोग छ। म मञ्चमा अभिषेक ज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छु। उहाँले त सारा टिमलाई खाना पनि पकाइ पकाएर खिलाउनु भएछ, मैले सुन्दै थिएँ।
Thank you. यो अब पब्लिक भइसकेको छ, अहिलेसम्म प्राइभेट थियो, अब this is public. You can like and subscribe. Yes.
ताली बजाइदिनु होला।
चोली राम्रो मखमली ढाकैले, बोली तिम्रो मिठो सुरिलो हकैले, कान्छी तिम्रो गाजलु आँखैले, हाँसिलो मुहारले घाइते पर्यो त्यो तिम्रो हेरैले, घाइते पर्यो त्यो तिम्रो हेरैले।
कति राम्रो सुहाको दौरा र सुरुवालले।
बस्यो मेरो त्यो तिम्रो बोलीले।
नहेर त्यसरी करके नजरले, मोहनी लाग्ला कलिलो जोबनले।
हे गालै राम्रो तिम्रो दिलको गुठीले, दिल बस्यो मेरो त्यो तिम्रो बोलीले।
नहेर त्यसरी करके नजरले, मोहनी लाग्ला कलिलो जो।
तिम्रो र मेरो हो सम्बन्ध होला गहिरो गहिरो भाग्यले जुराए। चोली राम्रो मखमली ठ्याक्कैले,
बानीले नसर्नु आँखैले, लट्ठै पार्यो त्यो तिम्रो हेरैले, हे लट्ठै पार्यो त्यो तिम्रो हेरैले। कान्छा तिम्रो लागि यो जानी दिदेऊला, सही जुनी तिम्रै भएर रहिरौला।
कति राम्रो तिम्रो मिठो बोलीले, के जादु गर्यौ त्यो तिम्रो वाणीले।
कान्छा तिम्रो लागि यो जानी दिदेऊला, सही जुनी तिम्रै भएर रहिरौला।
ओ कति राम्रो तिम्रो मिठो बोलीले, के जादु गर्यौ त्यो तिम्रो वाणीले। तिम्रो र मेरो हो मिलन होला जिन्दगीभरि दैवले जुराए।
लामो सुहाको दौरा र सुरुवालले, क्या राम्रो देख्याको ढाकै टोपीले।
कान्छी तिम्रो काजलो आँखैले,
कान्छा तिम्रो चिसटाउने बानीले,
हँसिलो मुहारले।
नसालु आँखैले, लट्ठै पार्यो त्यो तिम्रो हेरैले, हे लट्ठै पार्यो त्यो तिम्रो हेरैले।
तपाईँको आशीर्वाद, जनरल साहब, तपाईँको आशीर्वाद यहाँ।
हमारे पास कुछ गणमान्य व्यक्ति भी यहाँ पर आए हुए हैं जिन्होंने अभी कैसेट देखा इनको, तो मैं उनसे पूछना चाहता हूँ कि आपको कैसा लगा। ये आशीष के मामा जी हैं डॉक्टर गोपाल छेत्री, इनको कैसा लगा?
आशु को और मनीषा जी को मैंने कई बार गाते हुए सुना है, वो हमेशा ही बहुत अच्छा गाते हैं। और आज जो वीडियो लॉन्च हुआ है मैं उनके लिए उसको बहुत बधाई देता हूँ, आगे के लिए शुभकामनाएं देता हूँ। और ये हमारे गोर्खाली समाज के लिए अच्छा संकेत है। हमारे कई आने वाले युवा जो टैलेंट हैं वो भी ज़रूर आगे प्रभावित होंगे और अच्छे से अच्छा वो भी वीडियो बनाएंगे। धन्यवाद।
और उनकी मामी जी भी है, रीना छेत्री जी।
आशीष और मनीषा आले को ढेर सारी बधाइयाँ, लोड्स ऑफ कंग्रेचुलेशंस। और ये उम्मीद है, I wish that they can more and more they keep on prospering and ahead for future, और ऐसे ही उनके और वीडियोस आते रहें। और मेरी बहुत बहुत शुभकामनाएं। धन्यवाद।
और हमारे पास एक स्पेशल चीफ गेस्ट हमारे सुशांत जी महाराज जी हैं, जो गोरखाली दुनिया के सबसे बड़े हमारे जो एस्ट्रोलॉजर हैं, सब कुछ हैं। तो उनसे हम पूछना चाहते हैं कि कैसा लगा उनको आशीष ठाकुर का प्रदर्शन।
आशीष ठाकुर जी और मनीषा जी ने जो ये स्टेप उठाया है हमारे गोर्खाली समाज के लिए, बहुत अच्छा प्रदर्शन करें भविष्य में, शुभकामनाएं देता हूं। और इससे जो नए जनरेशन की शुरुआत हो रही है और जिससे कि जो बच्चे जो चाह रहे थे कि हम किस तरह से इसमें आएँ, आगे बढ़ें, तो वो चीज़ की आज इन्होंने शुरुआत कर दी है। और मेरी बहुत बहुत शुभकामनाएं हैं कि ईश्वर इनको इसी तरह के तरक्की दे और हमारे समाज का ये उत्थान करते रहें। धन्यवाद।
हाम्रो पास हाम्रो साहित्यकार भूपेंद्र अधिकारी जी पनि छ, उहाँलाई कस्तो लाग्यो यो?
आजको प्रोग्राम साँच्चै नै अद्वितीय थियो। मलाई यस्तो लाग्छ कि अब हाम्रो नयाँ युग सुरु भएको छ। हाम्रो साङ्गीतिक क्षेत्रमा भनौँ, साहित्यिक क्षेत्रमा भनौँ, सामाजिक कार्यक्रमतिर हामीलाई यो नयाँ जुन देखिँदैछ, युवा पिँढीहरू आएर, युवा जनताहरू आएर, मलाई साँच्चै नै आनन्द लागेको छ आजको कार्यक्रम।
चंद जी भी हैं, आपको कैसा लगा ये?
ये आपने जो कार्यक्रम कराया बहुत ही हमें अच्छा लगा और ऐसे मैं चाहता हूँ कि ऐसा गोरखालियों के जागरूकता मतलब कल्चर के प्रति ये आपका बहुत अच्छा स्टेप है और भविष्य में भी मैं इसकी उज्जवल कामना करता हूँ।
बढ़िया प्रोग्राम किया है, जिससे आगे लोगों को इस तरह से मदद मिलता रहेगा। हमारे अपने गोरखा के भाइयों को सबको मदद मिलता रहेगा। धन्यवाद।
दुई छाता बाँधेर मुसु मुसु हाँसेर लुकी लुकी झारेर लगिहाल्यो मुटु नै साटेर, लगिहाल्यो मुटु नै साटेर, ए लगिहाल्यो मुटु नै साटेर।
लगिहाल्यो मुटु नै साटेर।
Thank you. यो एउटा लाइन हामीले
Thank you, thank you very much. यो गाना बहुत छिटो तपाईँहरूको माझमा आउनेवाला छ।
छिटै रिलिज हुने हो यसको बारेमा।
यसलाई पनि धेरै माया दिनु होला, धेरै सपोर्ट गर्नु होला। Thank you, thank you very much.
हे छोरी राम्रो मखमली ढाकैले, बोली तिम्रो मिठो सुरिलो भाकैले, कान्छी तिम्रो कजलो आँखैले, हाँसिलो मुहारले घाइते पार्यो त्यो तिम्रो हेरैले, घाइते पार्यो त्यो तिम्रो हेरैले।
हो र
बहुत बढ़िया प्रवीण।
कति राम्रो सुहाको दौरा र सुरुवालले, क्या राम्रो देखको ढाकै टोपीले, कान्छा तिम्रो जिस्क्याउने बानीले, हँसिलो आँखैले लट्ठी पार्यो त्यो तिम्रो हेरैले, हे लट्ठी पार्यो त्यो तिम्रो हेरैले।
यो प्रोग्राम
हमारे पास लेफ्टिनेंट DD Bhotia जी जो कि अध्यक्ष गोरखा कल्याण परिषद और राज्य मंत्री छ उत्तराखंड को, उनीहरूलाई कस्तो प्रोग्राम लाग्यो यो आशीष ठाकुर और उसको?
बहुतै राम्रो, बहुतै राम्रो लाग्यो। यो हाम्रो भाषाको विकासको लागि एउटा प्रथम सिँढी हो यो। यो गानाले हुन्छ या अरू कल्चर प्रोग्रामले हुन्छ, भाषाको उन्नति गर्नेको यो पनि एउटा बहुत राम्रो प्रोग्राम अनि विकासको लागि, भाषाको विकासको लागि बहुत राम्रो स्टेप हो।
हाम्रो GDF को अध्यक्ष सूर्य विक्रम शाही जी छ, उहाँले के आफ्नो विचार राख्दैछ।
मलाई त धेरै एकदम राम्रो लाग्यो, किनभने हाम्रो भाषा संस्कृति बचाउनलाई भारतमा या उत्तराखण्डदेखि धेरै पहल भएको थिएन। उहाँहरूले आफ्नो स्तरमा जो गीत रिलिज लेख्नुभयो, जसले लेख्नुभयो उहाँलाई पनि धन्यवाद, जसले गीत गाउनुभएको छ, जो महिला र पुरुष जुन आशीष ठाकुर र मनीषा आलेज्यूलाई बहुत बहुत।
हजुरलाई कस्तो लाग्यो हजुरको छोराको जो?
बहुत राम्रो लाग्यो और अगाडि यिनीहरूको सक्सेस और अगाडि बढुन्, यिनीहरू अगाडि राम्रो हो आफ्नो समाजमा।
हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, बहुत धेरै धेरै शुभकामना छ। हजुर, धेरै धेरै शुभकामना, बहुत राम्रो भएको, बहुत बढ़िया।
राम्रो प्रोग्राम थियो और उम्मीद गर्छु कि इन स्वयं प्रेरणा लिएर बाँकी जो युथहरू छन् उनीहरूले पनि कोसिस गर्लान् ताकि हाम्रो संस्कृतिको प्रचार प्रसार। Thank you.
Programme बहुत अच्छी थी और एक्चुअली वो छोटा 13 साल का लड़का जो है प्रनिश, मेरा बेटा है, मुझे बहुत अच्छा लगा, उसने एक्टिंग करा, अच्छा करा और मनीषा दीदी को और आशीष भैया को बहुत thank you देना चाहती हूँ।
हाम्रो गोर्खालीको यो एउटा बहुत ठुलो हाम्रो लागि एउटा स्वाभिमानको कुरा हो र यस्तै गरी आगे पनि हाम्रो गोर्खालीहरूले यस्तै कार्यक्रम गरेर हाम्रो युवाहरूलाई प्रोत्साहन देलान् तथा हाम्रो आउने भविष्य उज्जवल होस्। धन्यवाद।
हाम्रो पास गोर्खाली सुधार सभाको अध्यक्ष और पूर्व अध्यक्ष दुइटै हुनुहुन्छ। मैले अहिले अध्यक्ष पदम सिंह थापाजीलाई बुझ्दैछु, प्रोग्राम कस्तो लाग्यो?
यो सबसे पहिला त हँसिलो जो मुहारको टिम छ, आशीष र मिलालाई बहुत बहुत बधाई छ हाम्रो गोर्खा समाजको तर्फबाट। यो पहिला पालि हाम्रो एक यो हिस्टोरिक काम भइरहेछ कि हाम्रो गोर्खाली एल्बम रिलिज भइरहेछ यो गानाको। र म दुइटै आशिषलाई र मनिषालाई दुइटैलाई बहुत कङ्ग्रेचुलेट गर्छु र उनको परिवारलाई। यो गोर्खाली सुधार सभाको अध्यक्ष हुनुको नाताले पहिला कभी पनि यस्तो एल्बमहरू यहाँ लन्च हुने थिएन र आज हाम्रो अथक प्रयासले र बच्चाहरूको मेहनतले यो यहाँ भइरहेको छ। म समुदायको तर्फबाट उनको मातापितालाई दुइटैलाई, आशिष र मनिषालाई बधाई दिन चाहन्छु कि उनीहरूले आगे पनि भविष्यमा यस्तै तरक्की गरून् भनेर।
हाम्रो पास कर्नल भगवान सिंह छेत्री पूर्व अध्यक्ष हाम्रो छ, उहाँको क्या राय छ
प्रोग्रामको बारेमा?
यो जो आज प्रोग्राम बताएको थियो धेरै राम्रो, यस्तो गर्दै रहन पर्छ, किनभने यसले गर्दाखेरि आफ्नो जातिको नाम हुन्छ, आपसमा मेलमिलाप हुन्छ और सौहार्द भावना रहन्छ यसमा।
हाम्रो पास देहरादूनको फेमस कोसीले म्युजिक ग्रुप पनि छ, उहाँसँग पनि म हामीलाई पुछ्न चाहन्छु उहाँलाई कस्तो लाग्यो यो प्रोग्रामहरू?
धेरै राम्रो अनि धेरै धेरै तारिफ गरे पनि कम्ती। अनि फर्स्ट प्रयास हाम्रो नेपालीहरूको देहरादूनमा र धेरै खुसी लाग्यो।
हजुरलाई राम्रो लाग्यो?
बहुत राम्रो लाग्यो यो हाम्रो हँसिलो मुहारको लन्च। यस्तै हमेसा हाम्रो युवाहरूलाई अगाडि बढाउने हाम्रो यो एउटा प्रयास हो। धन्यवाद।
साह्रै मन पर्यो मेरो तर्फदेखि उहाँलाई एकदम बधाई छ होइन, आउने टाइमको लागि राम्रो लाग्यो मलाई। Thank you.
हाम्रो नयाँ बस्तीको अङ्कल आयो।
आज प्रोग्राम बहुत साह्रै नै राम्रो लाग्यो अनि जो एल्बम यिनीहरूले स्क्रिनमा देखाएको थियो त्यो एल्बम पनि बहुत बढिया लाग्यो।
हाम्रो अहिले प्रयास के सुरु सुरु छ अहिले हाम्रो, अब उम्मिद छ कि अगाडि अरू योभन्दा राम्रो गरौँला भनेर तपाईँको।
हाम्रो बिचमा गोर्खालीको हाम्रो एकमात्र जो प्रतिनिधि भन्नु, हाम्रो राज्य मन्त्री भन्नु, हाम्रो लेफ्टिनेन्ट टिडी भोटिया पनि छ। उहाँले हमेसा कलाकारहरूको उत्साहवर्धन गरिरहनुहुन्छ। हाम्रो टिडी भोटियाजी, हाम्रो राज्य मन्त्रीजीले पनि एक बार दोबारा उनको कमेन्ट लिलौँ। आफ्नो मन्त्रीजी, कस्तो लाग्यो हजुरलाई यो प्रोग्राम?
बहुतै राम्रो, बहुतै राम्रो प्रोग्राम। यो जो यस्तो प्रोग्राम जो छ नि, अहिले जो दुई तिनवटा प्रोग्राम देखायो, यो संस्कृति विभागसँग गरेर हाम्रो प्रोग्राम पनि यो दूरदर्शन, उत्तराखण्ड दूरदर्शनमा ल्याउने म प्रयास गर्छु, गर्नु पर्ला यो। अनि यो एउटा के छ, भाषाको उन्नतिको लागि यो जरुरी पनि छ। नेपाली चिज, गानाहरू, भाषा बोल्ने।
जब भाषाकै उन्नति हामीले गरेको छैनौँ भने त फेरि हाम्रो जातिको उन्नति कहाँबाट होला? हुनै छैन नि। त भाषाको उन्नति हुनुको लागि बहुत राम्रो, यसको लागि सबभन्दा राम्रो स्टेप एउटा यो हो। नाचगान कल्चरल प्रोग्रामहरू भइगयो, आपसमा भाषा बोल्ने, यो राम्रो चिज हो।
धन्यवाद हजुर। हमारे पास टेकू जी भी हैं। टेकू जी जो वीर गोरखा कल्याण समिति है, उनके हमारे बहुत एक्टिव हमारे पदाधिकारी हैं, उनसे भी पूछना चाहते हैं कैसा प्रोग्राम लगा आपको?
नमस्कार मलजी, धन्यवाद। आज हामी मनीषा आलेज्यू एन्ड आशिष आलेज्यूको आज हाँसिलो मुहार एउटा नेपाली एल्बम प्रोडक्सनको आज लन्चिङ थियो। उहाँलाई यस लन्चिङको लागि धेरै धेरै शुभकामना। उहाँको यस गानाले राम्रो शिखर चुमोस् र एउटा यो हाम्रो नेपाली समुदाय, गोर्खा समुदायको भाषा र संस्कृतिको लागि संरक्षण गर्ने पनि एउटा प्रेरणा दिनेछ। यस्तो प्रोडक्सनहरू सायद देहरादूनमा पहिलोचोटि होला। यो यस्तो उसले अगाडि पनि यस्तो कन्टिन्युस भइरहोस् र आले प्रोडक्सनलाई म यस गानाले एकदम धेरै धेरै राम्रो भ्युज आओस् र राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हमारे पास जितेंद्र खत्री जी भी है जो हमारे इंटेलेक्चुअल वर्क को बिलोंग करते हैं, उनका क्या राय है इस प्रोग्राम के बारे में आज जो भयो?
अरे प्रोग्राम गोर्खालीको यस्तो प्रोग्राम हुन चाहिन्छ हमेसा। और यो भएपछि गोर्खालीको तबै प्रोग्रेस होला, नहीं त कसरी होला? घरमा बसेर थोडी होला। यस्तै प्रोग्रामहरू भइरह्यो भने सबलाई थाहा हुन्छ, आँखा कान खुल्छ सब। यस लागि यो बहुत राम्रो छ, जस गरे यो बहुत ही अच्छा छ और यसलाई सबैले मद्दत गर्नुपर्छ।
गरेको 3000को त्यो पेन्टिङ भित्र अझै जनरल मानेकशा र उनको पनि फोटो लगाएको थियो शमशेर सिंह भित्र र हाम्रो इतिहास, सभाको इतिहास भित्र पुरा बोर्डहरू लगाएको थियो। र एक दिन हजुर दिउँसो आएन, अहिले ताला लगाएको थियो आए त फेरि हजुरलाई देखाउँला केही अरू केही हुन सक्छ। शाखाहरू र हाम्रो कार्यकारिणीले यत्रो चाँदीको कुर्सी खुकुरी प्रेजेन्ट गरेको छ, त्यहाँ राखेको छ। त्यस्तो बनाएर अहिले छोडाइल। एक दिन हजुरले र म गएर रानी साहेबसित लग्नु नि त, रानी साहेबलाई बोलाउँ अप्रेलमा बोलाउने कि पहिल्यै?
हमारे पास शालिनी ठाकुर जी हैं मुंबई से, आशीष ठाकुर के बहन भी है और अपने आप में वो एक फिल्म हस्ती रहती है, तो उनसे ही पूछना चाहते हैं उनको कैसा लगा ये प्रोग्राम?
बहुत अच्छा लाग्यो। It's very professionally done. Locations, actors और कोरियोग्राफी, everything was nice and बहुत बड़ा प्लेटफॉर्म दिया गोर्खा सुधार सभा ने to launch this. So I am very happy and all the best to the team.
गोर्खाली सुधार सभाको दुईटै अध्यक्षहरू आज हुनुहुन्छ, हाम्रो पूर्व अध्यक्षजी कर्नल भगवान सिंह छेत्रीजी और अहिलेको अध्यक्ष हाम्रो पदम सिंह थापाजी। त म पदम सिंह थापाजीलाई पुछ्न चाहिरहेको छु कि उहाँलाई कस्तो लाग्यो आजको प्रोग्राम?
यो जो हँसिलो मुहारको आज एल्बमको जो यहाँ लन्च गरा गयो, म मनीष र आले प्रोडक्सनद्वारा म यो चाहन्छु कि हाम्रो युवावर्गले यतिको यो आज इतिहास बनायो हाम्रो समाजको लागि कि उनीहरूले यो यति राम्रो गीतलाई लन्च गर्यो हाम्रो गोर्खाली सुधार सभाको प्राङ्गणमा। म तहे दिलले उनको टिमलाई र मनीषालाई र अनिश ठाकुरलाई धन्यवाद दिन चाहन्छु कि यस्तो युवावर्गले हाम्रो समाजको उन्नतिको लागि नाम रोशन गर्छ और उनको मातापिता दुईटैको र उनको टिमको सबैलाई तहे दिलले धन्यवाद दिन चाहन्छु कि उनीहरूले यति राम्रो नानीहरूलाई जन्म दिनुभयो जो कि आज समाजको लागि एक कार्यरत हुँदै गएको छ। अहिले सर्वप्रथम हामीले सुन्दै आइरहेको थियो कि भसक्कै समुदायहरूले आफ्नो आफ्नो गीतको आफ्नो आफ्नो वेब सिरिजहरू बनाउँदैछ, तर यो फर्स्ट टाइम यस्तो भयो कि हाम्रो समाजमा हाम्रो गोर्खाली नानीहरूले यो हँसिलो मुहारको जो गीत छ उसलाई लन्च गर्यो र यसमा एक राम्रो प्रतिक्रिया हाम्रो मान्छेहरूको आइरहेको छ। म त यो चाहन्छु कि यो एल्बमको जो प्रसिद्धि हामीलाई देश विदेशमा पनि पाओस् र हाम्रो जति पनि यहाँ हाम्रो समुदायहरू गोर्खा समुदाय रहिरहेछ उनीहरूले यसलाई राम्रोसित लोन र उसलाई भोट गरेर त्यसलाई नम्बर 1 राखुन् र यो बच्चाहरूलाई आगे प्रेरणा पाओस् कि हामी अझै यस कार्यमा अग्रसर बढौँ। म चाहन्छु कि गोर्खाली सुधार सभाको अध्यक्ष हुनुको नाताले कि यो यस्तो कार्यहरू छ कि हाम्रो समाजको नाम हुन्छ। आज गोर्खाली समाज कोही भी चिजको लागि मोहताज छैन। हाम्रो पास हाम्रो जनरल साहबहरू छन्, हाम्रो डक्टर छ, इन्जिनियरहरू छ, सिभिलमा IT क्षेत्रमा छ, हाम्रो सम्पादकहरू छ, वेबसाइटहरू खोलेर बसेको छ। त त्यो चिज एक हाम्रो लागि बहुत ठुलो उपलब्धि हो। किन न हामी क्षेत्रमा पनि उस गोर्खा समाज सांस्कृतिक र हाम्रो जो सिनेमाको लागि एकदम प्रसिद्धि नै छन्। हाम्रो बहुत ठुल्ठुलो डाइरेक्टरहरू आज हाम्रो फिल्म मुम्बईमा फिल्म इन्डस्ट्रिजमा छ। तर यो कुरा जो आज यहाँ आशिषले र मनीषाले यो लन्च गराएर गर्नुभयो, यो एक हाम्रो लागि बहुत ठुलो उपलब्धि हो। र आज उत्तराखण्डमा हामी चाहौँला कि यो जो गीत लन्च भयो यो यहाँ उत्तराखण्ड दूरदर्शनमा, उत्तराखण्ड रेडियो स्टेसनमा सबै जग्गा यसलाई चलाया जाओस् र यसको प्रसारण होस् र हाम्रो मान्छेहरूले यसलाई लाइक गरून् र उनीहरूलाई प्रोत्साहन दिउन्। म उनको टिमलाई तहे दिलले आले प्रोडक्सनलाई धन्यवाद दिन चाहन्छु कि उनीहरूले यस्तो राम्रो अग्रणी कार्य गर्नुभयो र म तहे दिलले उनको शुक्रगुजार छु। बहुत बहुत धन्यवाद छ। साथै म चाहन्छु कि हाम्रो गोर्खा इन्टरनेसनलको जो चिफ एडिटर हाम्रो सञ्जय मल्जीलाई, किनभने उनी भी हमेशा हाम्रो समाजको लागि हमेशा तत्पर रहन्छ। उनले ज़्यादा से ज़्यादा हाम्रो जो न्युजहरू छ उनलाई पब्लिसिटी गराउँछ र म उनलाई भी तहे दिलले बहुत बहुत धन्यवाद गर्न चाहन्छु। सञ्जय मल्जीलाई खास तौरले धन्यवाद।
हमारे पास पूर्व अध्यक्ष जी हाम्रो कर्नल भगवान सिंह छेत्री पनि हुनुहुन्छ गोर्खाली सुधार सभा को। उहाँको
आजको प्रोग्राम जो अनिश और मनीषाले दिए वो एक बहुत ही बढाई गर्ने वाला छ र अगर हाम्रो बिचमा यस्तो कलाकारहरू छन् भने हामीले यसलाई लुकाउनु हुन्न, बल्कि अगाडि देखाउनु पर्छ ताकि जनतालाई थाहा लागोस् कि गोर्खालीहरूको भित्र पनि यस्ता मान्छेहरू छन्। और मलाई उम्मिद छ कि यिनीहरूको जो अहिले जो जोस र जो तरिकाले यिनीहरूले यो सुरु गरेको छ, यिनलाई कामयाबी मिलोस्, भगवान्ले यिनलाई यिनको मनोकामना पुरा गरोस्। Thank you.
हमारे साथ हमारे गोर्खाली समाज की सबसे एक्टिव और गोर्खाली सुधार सभा की मीडिया प्रभारी और प्रबंधक प्रभा शाह भी हैं, उनसे भी पूछना चाहते हैं कि उनको आज का प्रोग्राम कस्तो लाग्यो? हजुर,
मलाई आजको प्रोग्रामले म गदगद छु, बेहद गौरवान्वित छु अनि म अपने आपलाई बहुत धन्य मान्दैछु कि मैले यस प्रोग्रामको एङ्करिङ गर्यो, यस प्रोग्रामलाई सबैको समक्ष लाने प्रयास गर्यो। हामीलाई यो नानीहरूले, यो आशिष और मनीषाले जो यो आज एक बेहद सराहनीय पहल गरेका छन्, हाम्रो एक ऐतिहासिक पहल हो और यसलाई गोर्खाली सुधार सभाले आफ्नो प्राङ्गणमा गर्नको गौरव प्राप्त गरे। यसको लागि म बेहद बेहद खुस छु और म सबै समाजलाई यो एउटा प्रेरणादायक कदमको लागि म उहाँहरूलाई बहुत बहुत सराहना दिन चाहन्छु। साथै म गोर्खा इन्टरनेसनलको हाम्रो सञ्जय मलज्यूलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले आफ्नो समाजको प्रत्येक पललाई आफ्नो क्यामेरामा कैद गरेर समाजको अघि ल्याउनुहुन्छ। धन्यवाद।
हजुरलाई आज कस्तो लाग्यो आशिष और मनीषाको?
बहुत राम्रो, हाम्रो तर्फबाट आशीर्वाद छ, यिनीहरूले अझै फलोस् फुलोस् अगाडि, हाम्रो नेपाली गोर्खालीको नाम रोसन गरोस्।
हजुर,
बहुत राम्रो लाग्यो आज। यिनीहरूको अगाडि अझै राम्रो होस् भन्ने आशा छ।
हजुर, बहुत राम्रो लाग्यो मनीषा दिदी र आशु दाइको। अब अझै राम्रो गरोस् अगाडि, अरू अगाडि बढोस्, त्यही हाम्रो आशीर्वाद छ।
कदम कदम बढ़ाए जा, खुशी के गीत गाए जा, ये जिंदगी है कौम की तो कौम पे लुटाए जा। ये जब राम सिंह ठाकुर ने गाया था तो उनको पता नहीं था कि मैं एक राष्ट्रीय गान को या एक भारत के एक बहुत ही जिसमें राष्ट्रीय गान लिखा जाएगा उस गीत को मैं लिख रहा हूँ। उन्होंने उसकी रचयिता की थी। उसके बाद जब फिर उन्हीं के परिवार में माया जो ठकुरी जी है, उन्होंने जब हमारे जो स्वतंत्रता संग्राम सेनानी होके आंदोलन में भाग लिया, उसके बाद फिर भाषा जब आंदोलन हुआ, जब हम गर्व से कहते हैं कि हमारी जो नेपाली भाषा है वो 8वीं सूची में शामिल है, उसमें उनका महत्वपूर्ण योगदान रहा। और उन्हीं के बेटे फिर GS ठाकुर ने भी भाषा जो आंदोलन उसमें बढ़ चढ़ के कदम के भाग लिया। और आज GS ठाकुर के पुत्र श्री आशीष ठाकुर जी ने फिर एक बार इतिहास रचा है और उत्तराखंड के पहले म्यूजिकल एल्बम को, नेपाली म्यूजिकल एल्बम को जन्म दिया है। तो मैं आशीष ठाकुर से पूछना चाहूँगा कि उसमें उनका क्या राय है कि इतने आप हिस्टोरिकली ऐतिहासिक फैमिली को बिलोंग करते हैं और आपने फिर वही किया है कि एक बार फिर इतिहास रचा है।
जी सर, धन्यवाद।
ऐतिहासिक चीज़ों को आपने बताया कि कदम कदम बढ़ाए जा से लेकर और नेपाली भाषा समिति तक। बिल्कुल सत्य बात है कि नेपाली भाषा समिति बनी क्योंकि नेपाली भाषा को हमारे संविधान में लाने के लिए बहुत लोगों ने बहुत सी कड़ी मेहनत करी है, बहुत लोगों ने उसका बलिदान दिया है, जिनमें से कि मेरे पिताजी भी एक हैं। उन्होंने नेपाली भाषा समिति के लिए काफ़ी काम किया। उत्तराखंड में देख रहे थे हम कि बहुत सारी चीज़ें हैं जो कि नेपाली भाषा लोग बोलना नहीं चाहते हैं, लोग कल्चर भूलते जा रहे हैं अपना। तो इसीलिए हमने एक छोटा सा प्रयास ये किया कि एक स्टेप लेते हैं आगे की तरफ, अपने कल्चर को कैसे बचाएं, अपने कल्चर को कैसे दुनिया तक दिखाएं, उत्तराखंड को कैसे दिखाएं कि उत्तराखंड में भी हम हैं, हमारी मौजूदगी दर्ज करानी है हमको। तो एक छोटा सा प्रयास हमने संगीत के माध्यम से किया अपनी टीम के साथ। तो आगे देखते हैं इसका क्या परिणाम होता है। एक छोटा सा प्रयास है हमारा।
आपके डायरेक्टर साहब भी यहीं पर ही है, आप उनका इंट्रोडक्शन देंगे। डायरेक्टर साहब हमारे, डायरेक्टर साहब आप कुछ कहना चाहेंगे इसके बारे में? हजुरले नेपालीमा पनि भनिसक्छ। हजुर
हजुर हजुर हजुर। यो 17-18 सालबाट यो नेपाल उत्तराखण्डमा म गानाहरू धेरै रेकर्डिङ गरेँ र धेरै गाएँ पनि, तर यस्तो एक्लै केही काम गर्नु सकिने रहेनछ र यस्तो टिम पाइरहेको थिएन। र अहिले हालैमा कमसेकम 2-4 महिनाबाट अगाडि मात्रै यो लकडाउनले गर्दाखेरि हामीलाई यसरी भेटाइदिनु भयो र एउटा राम्रो टिम बनाएर कि अब मनीषाजी हुनुहुन्छ, आशिषजी र हाम्रो सानो सानो भाइ बहिनीहरूले र यो गानालाई एउटा रेकर्डिङ गरौँ र यसलाई राम्रो रेकर्डिङ पनि भयो र एउटा मतलब भाषालाई र भेषलाई, हाम्रो कल्चरल भेषहरूलाई यसलाई प्राथमिकता दिँदै यो गानालाई एउटा संस्कृति, हाम्रो संस्कृतिलाई बचाउँ, एउटा नेपाली भाषालाई बचाउनेको उद्देश्यले यो गाना हामीले गर्न पायौँ। र यसमा साथै टिमवर्क एकदमै राम्रो भयो। यस्तो हुन्छ भनेर कहिले सोचेको थिएन, तर एकदमै राम्रो भयो। भाइ बहिनीहरूले पनि बहुत राम्रो काम गर्नुभयो र यसमा सबैभन्दा धेरै योगदान हाम्रो मनीषाजीको हुनुहुन्छ। उहाँले एक्लै भए तापनि उहाँले धेरै मिहिनेत गर्नुभयो यसमा र साथै उहाँलाई साथ दिने आशिष भाइ पनि हुनुहुन्छ, उहाँले पनि धेरै मिहिनेत गर्नुभयो। र मेरो काम त सिर्फ मैले म्युजिक कम्पोज गरेँ र लिरिक्स लेखेँ र उहाँहरूलाई गवाएँ, त्यति मात्रै थियो। र यो पछि उहाँहरूले बहुत धेरै मिहिनेत गर्नुभएको छ र यसरी नै हामीले आउँदो दिनहरूमा पनि एउटा राम्रो गानाहरू गाउँदै, राम्रो कल्चरलाई झल्काउँदै र हाम्रो भाषालाई अघि बढाउँदै यो उत्तराखण्डको भाषाहरूलाई हामी नेपाली भाषालाई हामीले सुधार्दै अगाडि बढौँ भन्ने मेरो यो छ। र आउँदो दिनहरूमा अझै हामी योभन्दा पनि राम्रो राम्रो गानाहरू प्रस्तुत गरौँ हजुरको सामने भन्ने हाम्रो यो एउटा उद्देश्य छ, आशा छ।
हजुर, अब हामी यस नायिका भन्दो या इस गाना को जो जान छ या इस जो पूरा जो हाम्रो उत्तराखंड को जो पहला म्युजिकल हाँसिलो मुहार छ उसको जान छ, हामी मनीषा आलेजीको तरफ जाँदैछौँ। मनीषा आलेजी, हजुरको क्या विचार छ? हजुरले यस जो यो नायाब तोहफा आज उत्तराखण्डलाई दियो हाम्रो म्युजिकल एल्बमको रूपमा, उसको हजुरको क्या भ्युज छ? हजुर,
मेरो त यही उद्देश्य छ कि हाम्रो उत्तराखण्डमा हाम्रो गोर्खाली गानाहरू बन्दै रहोस्, अगाडि अगाडि आनेवाला पिँढीले पनि हामीलाई हेरेर भइसक्छ, हाम्रो गानाहरू सुनेर उनीहरूले पनि हाम्रो भाषालाई अगाडि बढाओस्। हाम्रो यहाँको भाषा संस्कृतिहरू जस्तो वेशभूषाहरू सबैको बारेमा उनीहरूलाई थाहा होस्। अरू सबभन्दा मेन त यो छ कि हाम्रो यहाँको जति पनि गोर्खालीहरू छ, सबले हिन्दीभन्दा धेरै आफ्नो सानो सानो बच्चाहरूलाई नेपाली भाषा धेरै बोल्नको प्रेरणा दिन पर्यो, होइन? हजुर।
म पनि चाहन्छु कि उत्तराखण्ड सरकारले यो गानालाई देखोस् और जल्दी से जल्दी यसलाई देहरादूनको दूरदर्शन च्यानल्स या हाम्रो जस्तो यहाँ पर छ हाम्रो अरू पनि च्यानल्स छ, सबमा यसलाई प्राथमिकताको आधारले हामीलाई एक ऊ दिनुहोस्, यसलाई स्थान दियोस्। और उसमा हामी अब कोरियोग्राफीको तरफ मुभ गर्दैछौँ। हजुरको क्या भ्युज छ? और अब हामीले उसमा बच्चाहरूको पास पनि उनीहरूले बहुत काम गरेको छ, उनीहरूको पास पनि जाँदैछु। हजुरको क्या भ्युज छ यसको बारेमा?
मैले यो
मेरो फर्स्ट एक्सपिरियन्स छ यसमा, अनि मलाई यो थाहा थिएन कि म एकदम से अफर आयो कि मतलब यसरी गर्न छ। तो मतलब सबैले बहुत ज़्यादा सपोर्ट गर्यो, सबै हाम्रो मतलब बहुत अच्छा अच्छा, मतलब बहुत मस्त मस्त वाला प्लेस पनि गएको छ। सबैले बहुत मेहनत।
त हजुरले भन्छ कि उत्तराखण्डमा ऊ सब कुछ छ, प्लेसेसहरू सब कुछ छ, जसको लागि हामी या त स्विजरल्यान्ड जान्छु या बम्बईमा जान्छु या अरू अरू प्लेसमा जान्छु, त उत्तराखण्डलाई हाम्रो ऊ छ। त भविष्यमा यो गीतलाई देखेर क्या पता हाम्रो अरू म्युजिकल एल्बम्सहरू पनि आला।
यसमा अफर पनि आसक्छ मलाई, लाइक पछि अरू भिडियो सुटको लागि पनि आसक्छ यो सबै भिडियोले। इसलिए सबैले लाइक एन्ड सब्सक्राइब जरुर गर्नु। बहुत मेहनत गरेको छ हाम्रो सबैले।
हजुरको के भ्युज छ?
हजुर, म बस यही बोल्न चाहन्छु, यो भिडियोलाई धेरै धेरै माया गर्नु और माया गर्नु और क्या।
हजुर,
मेरो पनि त्यही छ कि लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु अनि सेयर र भ्युजहरूलाई बढाउँदै जानु र यो गानालाई धेरै प्रेम दिनु।
माया।
हँसिलो चेहराको जस्तो नामै छ त हामी फेरि एक बार हुन जाँदैछौँ हँसिलो चेहराको पास। हजुर बताउनुहोस् त, हजुरको क्या ऊ छ, एक्सपिरियन्स छ यसको?
एक्सपिरियन्स त मेरो धेरै राम्रो भएको थियो यसमा। हामीले एज अ फ्यामिली जसरी हामीले काम गरेको छौँ यसमा, अनि धेरै आफ्नो कल्चरलाई फैलाउने थ्रुको विषयमा, यही विषयमा लिएर नै हामीले यो सबै कोरियोग्राफीहरू हामीले गरेको छौँ। हाम्रो कन्सेप्टहरू पनि धेरै राम्रो छ। हजुरहरूले धेरै माया गरिदिनुहोस्, यसलाई धेरै अगाडि लैदिनुहोस् भन्न चाहन्छु।
हजुरको क्या एक्सपिरियन्स छ? हजुरले पनि यसमा
धेरै राम्रो थियो।
धेरै राम्रो छ। त फेरि आफ्नो जो भन्छ नि एउटा एक एल्बमको जान हुन्छ या हुन्छ, त हाम्रो एल्बमको जान अहिले जस्तो हामीले पोस्टरमा पनि देख्छौँ, पोस्टर बोइज और पोस्टर गर्ल्स हाम्रो आशीष ठाकुर और मनीषा आलेजी छ। त उहाँलाई एक बार फेरि हामी धन्यवाद दिन्छौँ। उनको अन्तिम हामीले कोही रिक्वेस्ट या कुछ चाहन्छ त उनीहरूले।
बस हाम्रो यो च्यानल छ मनीषा आलेजीको नामले युट्युबमा, यसलाई लाइक और सब्सक्राइब गर्नु होला।
लाइक गर्नुहोला, सेयर गर्नुहोला, मन पराइदिनु होला। सबभन्दा हामीले धेरै मिहिनेत गरेको छु जति पोसिबल छ।
प्लिज हाम्रो कामलाई सपोर्ट दिनु होला। Thank you so much.
Thank you.
म आफ्नो गोर्खा इन्टरनेसनलको सब सब्सक्राइबरहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो ज़्यादा से ज़्यादा लाइक और सब्सक्राइब गरिदिनु मनीषा आलेजी प्रोडक्सनलाई, और यो गीतलाई जति ज़्यादा भइसकोस् यसलाई धेरै से धेरै विश्वभरमा फैलाउनुहोस्, ताकि हँसिलो चेहरा एक ऐतिहासिक जो उत्तराखण्डको नायाब तोहफा था उसलाई हरेक मानसको जो ऊ छ एक फर्स्ट पसन्द बनाउनमा हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद हजुर।